सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा नमस्कार। म नरबहादुर ओली, एनबिओ गुरु। म तपाईहरूलाई आज कक्षा 9-10 मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूका लागि, त्यसका साथसाथै कक्षा 8 मा पनि अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूका लागि उपयोगी भिडियो ल्याएर आएको छु। तपाईहरूले यो भिडियोलाई सुरुदेखि लास्ट अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ, आवश्यक सल्लाह सुझाव दिनुहुनेछ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहुनेछ भन्ने आशा पनि व्यक्त गरेको छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले यसरी चाहिँ अगाडिदेखि नै यसरी माया गरिदिनु भएको छ, अझै पनि यसलाई यसरी चाहिँ माया गरिदिनु होला। म नयाँ नयाँ भिडियोहरू ल्याएर तपाईँहरू घरमै बसेर अनलाइनको माध्यमबाट युट्युबहरू हेरेर तपाईँहरूले चाहिँ राम्रोसँग चाहिँ ज्ञान गुणका कुराहरू लिनुहुनेछ भन्दै म आजको विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, म तपाईँहरूलाई आज कक्षा 9-10 मा तेस्रो एकाइमा अवस्थित बृहत यौनिकता शिक्षा भन्ने विषयवस्तु ल्याएर तपाईँहरू सामु आएको छु। बृहत यौनिकता शिक्षा भन्ने बित्तिकै अझै पनि हाम्रो समाजले यो यौन र यौनिकता भन्ने विषयमा अझै पनि खुलेर यसको बारेमा व्याख्या बहस गर्न त्यति रुचाउँदैन र समाजमा अझै पनि यसलाई चाहिँ लाजमर्दो अथवा लाजको रूपमा चाहिँ लिने गरेको देखिन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई मुख्य गरेर हामी यो विषयवस्तुलाई हेऱ्यौँ भने अहिले पछिल्लो समयमा विद्यालय तहको पाठ्यक्रममा विद्यार्थीहरूलाई यौन र यौनिकताका सम्बन्धमा, सूचित यौन व्यवहारका सम्बन्धमा, आपसी सम्बन्धका बारेमा त्यस्तो ज्ञान दिने उद्देश्यले एउटा नयाँ विषयवस्तु पनि हो। यसलाई चाहिँ विद्यालय तहको पाठ्यक्रममा समावेश गरेको छ। विद्यार्थी भाइ बहिनीहरू, यो समावेश गर्नुको मुख्य आशय चाहिँ के हो त भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू तल्लो लेभलदेखि नै यो यौन यौनिकताका बारेमा राम्रोसँग बुझ्नुभयो भने सुरक्षित यौन व्यवहार अपनाउने कुराहरू छ। त्यस्तै यौन हिंसा कम गर्ने, त्यस्तै असामान्य यौन व्यवहारहरूलाई चाहिँ निरुत्साहित गर्ने, त्यस्ता यौन दुर्व्यवहारहरू, यौन हिंसाहरू, बलात्कारका घटनाहरू चाहिँ समुदायमा नहुन् भन्ने उद्देश्यले तल्लो लेभलदेखि नै विद्यार्थीहरूलाई यौन र यौनिकताका विषयमा, किशोर किशोरीहरूलाई यौन र यौनिकताका बारेमा जानकारी दिन खोजिएको छ। यो छुट्टै एउटा नयाँ विषय पनि हो। म अब तपाईँहरूलाई बृहत यौनिकता शिक्षाको बारेमा जानकारी दिन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, सुरुमा यो बृहत यौनिकता शिक्षा समग्र रूपमा मानव यौन तथा यौनिकताको शारीरिक, भावनात्मक, सांस्कृतिक, सामाजिक र व्यवहारिक पक्षको अध्ययन हो। विद्यार्थी भाइ बहिनीहरू, मुख्य गरेर हामीले यो बृहत यौनिकता शिक्षाको बारेमा प्रवेश गर्नका लागि, जान्नका लागि सर्वप्रथम हामीले मानव यौन र यौनिकताका बारेमा जान्नु जरुर छ। अर्थात् केलाई हामी यौन भन्छौँ, केलाई हामी यौनिकता भन्छौँ, यो विषयमा हामीले जान्नु जरुर हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको विद्यालयमा पनि अब शिक्षकहरूले स्वास्थ्य शारीरिक विषयका शिक्षकहरू हुनुहोला, कतै चाहिँ स्वास्थ्य कर्मीले पनि अध्ययन गरिरहनु भएको होला, त्यो लगायत अन्य विषय, यो विषय नपढेर पनि त्यो विषय तपाईँहरूलाई पढाइरहनु भएको होला। कसै अब विद्यालयमा शिक्षकहरूले चाहिँ आफै लाजले चाहिँ यो लाजको विषय हो भनेर चाहिँ आफै चाहिँ घरमा अध्ययन गर्नु पनि भनिरहनु भएको होला। त्योको लागि पनि यो भिडियो चाहिँ उपयोगी हुनेछ। विद्यार्थी भाइ बहिनीहरू, म तपाईँहरूलाई अब यौन र यौनिकता, केलाई हामी यौन भन्ने अथवा सेक्स अङ्ग्रेजीमा, र केलाई हामी यौनिकता अथवा सेक्सुअलिटी भनेर भन्ने, यो दुईटा विषयमा तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, यौन भन्ने बित्तिकै महिला र पुरुष बीच हुने यौन सम्पर्कलाई अर्थात् संसर्गलाई मात्र हामीले बुझिरहेका छौँ यौन भनेर है। अहिले पनि तपाईँहरूलाई सोधौँ, मैले चाहिँ सोधेँ भने अथवा धेरै मानिसहरूलाई मैले सोधेँ भने धेरैकै उत्तर यही आउँछ। उत्तर के आउँछ भन्दाखेरि यौन भनेको यौन सम्पर्क नै हो भनेर चाहिँ उहाँहरूको चाहिँ धारणा त्यस्तो देखिन्छ। तर वास्तवमा त्यो यौन सम्पर्कलाई मात्र यौन जनाउँदैन विद्यार्थी भाइ बहिनीहरू। मुख्य गरेर पुरुष र महिला र पुरुष भनेर छुट्याउने जैविक गुणलाई यौन भनिन्छ। अब म तपाईँहरूलाई यौन केलाई भन्ने, अब यौनिकता केलाई भन्ने बारेमा तपाईँहरूलाई यौन र यौनिकताको बारेमा जानकारी दिन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, यौन अथवा सेक्स भन्ने बित्तिकै अहिले पनि तपाईँहरूले के बुझ्नु भएको छ भन्दाखेरि यौन सम्पर्कलाई मात्र यौन हो भनेर तपाईँहरूले बुझिरहनु भएको छ। अब यौन सम्पर्कलाई मात्र अथवा यौन संसर्गलाई मात्र यौन भनेर बुझिँदैन विद्यार्थी भाइ बहिनीहरू। अब यौन भन्नाले महिला र पुरुष भनेर छुट्याउने जैविक गुण हो है। यौन भनेको अथवा महिला र पुरुष भनेर छुट्याउने जैविक गुणलाई यौन भनिन्छ। अब अर्को शब्दमा भन्दाखेरि सामान्य अर्थ भन्दाखेरि स्त्री र पुरुषको शारीरिक भेद छुट्याउने त्यसलाई पनि यौन भन्छ। शारीरिक भेद छुट्याउने त्यो पनि यौन हो। अर्थात् यौन शब्दले जैविक गुणहरूलाई जनाउँछ जसले हामीलाई पुरुष लिङ्गी वा महिला लिङ्गी भनी छुट्याउँछ। अर्थात् त्यस्तो जैविक गुण हो जसले हामीलाई पुरुष लिङ्गी वा महिला लिङ्गी भनेर छुट्याउँछ, त्यो नै यौन हो। यौनको आधारभूत अर्थ महिला तथा पुरुष भनी छुट्याउनु हो। यो महिला यो पुरुष भनेर छुट्याउनु नै के हो त भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू त्यो नै यौन हो। साथै यौन भन्नाले यौन सम्बन्धलाई पनि जनाउँछ विद्यार्थी भाइ बहिनीहरू। तपाईँहरूले चाहिँ भनेका सुरुमा मैले चाहिँ सुरुमा ल्याएको थिएँ त्यसलाई पनि जनाउँछ, त्यो पनि यौन सम्पर्क पनि यौन सम्बन्ध पनि यसैमा आउँछ। मानव यौन व्यवहारको यौन सम्बन्धसँग सम्बन्ध राख्ने क्षेत्र पनि हो यौन पनि। यो चाहिँ अथवा यौन मानव व्यवहारको यौन सम्बन्धसँग पनि सम्पर्क राख्ने क्षेत्र हो। तर यसलाई परिभाषित गर्दा महिला र पुरुष भनेर छुट्याउने एउटा जैविक पक्षलाई पनि यौन भन्ने छ विद्यार्थी भाइ बहिनीहरू। बुझ्नुभयो होला तपाईँले यौनको बारेमा है। पुरुष र महिला भनेर छुट्याउने एउटा जैविक गुण है, मैले एकचोटि संक्षेप छोटकरीमा तपाईँहरूलाई बताएँ। पुरुष र महिला भनेर छुट्याउने जैविक गुण, त्यस्तै यौन सम्बन्धलाई पनि जनाउँछ यसले, मानव व्यवहारको यौन सम्बन्धलाई पनि जोडा यसलाई चाहिँ यसले चाहिँ समेट्यो। त्यस्तै यौन भन्नाले यो जैविक गुणहरूलाई जनाए जसले हामीलाई पुरुष लिङ्गी र महिला लिङ्गी भनेर छुट्याउँछ। यी सबैलाई यौन भनिन्छ विद्यार्थी भाइ बहिनीहरू। अब म तपाईँहरूलाई यौनिकता भनेको के हो त भन्ने बारेमा तपाईँलाई जानकारी दिन चाहन्छु। सर्वप्रथम यौनिकता भनेको यौन र यौन व्यवहारहरूसँग सम्बन्धित हाम्रा विचार, मूल्य, मान्यता, भावना र व्यवहार हुन् है। विद्यार्थी भाइ बहिनीहरू, यौनिकता भनेको यौन र यौन व्यवहारहरूसँग सम्बन्धित हाम्रा विचार, मूल्य, मान्यता, भावना र व्यवहारहरू नै के हो त भन्दाखेरि यौनिकता हो। यौनिकताले जीवनका धेरै पक्षहरूलाई समेटेको हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यसले चाहिँ मानव जीवनका धेरै पक्षहरूलाई समेटेको हुन्छ। विशेषतः यसले चाहिँ लिङ्ग पहिचानका कुराहरू है, लिङ्ग पहिचान र भूमिकाका कुराहरू छ यसमा, यौन आकर्षणका कुराहरू, यौन व्यवहारका कुराहरू र प्रजनन जस्ता विषयहरूको एउटा समष्टिगत रूपलाई नै यौनिकता भन्छ विद्यार्थी भाइ बहिनीहरू है। यो चाहिँ मानव जीवनका धेरै पक्षहरू जस्तै लिङ्ग पहिचानका कुराहरू, यसको भूमिकाका कुराहरू, यौन आकर्षणका कुराहरू, यौन व्यवहारका कुराहरू र प्रजनन जस्ता विषयहरूको एउटा समष्टिगत रूपलाई नै यौनिकता भन्छ विद्यार्थी भाइ बहिनीहरू। अर्थात् यौनसँग सम्बन्धित हाम्रा मूल्य, मान्यता, व्यवहार, विचार र भावनाहरू नै यौनिकता हुन् है। तपाईँले एक लाइनमा के बुझ्नुहोस् भन्दाखेरि यौनसँग सम्बन्धित हाम्रा मूल्य, मान्यता, व्यवहार, विचार र भावनाहरू नै यौनिकता हुन्। अब मैले त अहिले तपाईँहरूलाई अब यौन भनेको के हो, यौनिकता भनेको के हो भन्ने बारेमा तपाईँहरूलाई जानकारी दिएँ। अब म यसमा हाम्रो आजको विषय, मुख्य विषयवस्तु बृहत यौनिकता शिक्षा भन्ने छ विद्यार्थी भाइ बहिनीहरू। अब यो दुईटा यौन र यौनिकताको बारेमा हामीले जानिसकेपछि, बुझिसकेपछि अब हामीलाई यो बृहत यौनिकता शिक्षाको बारेमा बुझ्न सजिलो हुन्छ विद्यार्थी भाइ बहिनीहरू है। अब यौन र यौनिकताका सम्बन्धमा ज्ञान, धारणा, सिप र अभिवृद्धिको विकास गराउने उद्देश्यले प्रदान गर्ने शिक्षा नै बृहत यौनिकता शिक्षा हो विद्यार्थी भाइ बहिनीहरू है। यौन र यौनिकताका सम्बन्धमा ज्ञान, धारणा, सिप र अभिवृद्धिको विकास गराउने उद्देश्यले प्रदान गरिने शिक्षा नै बृहत यौनिकता शिक्षा हो। यसलाई अर्को शब्दमा परिभाषित गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू, बृहत यौनिकता शिक्षा भन्नाले किशोर अवस्थाका किशोर किशोरीहरूको आवश्यकता बमोजिम उनीहरूको यौनिकताको सम्बन्धमा शारीरिक, संवेगात्मक, व्यक्तिगत, सामूहिक र परस्पर सम्बन्धबारे निर्णय गर्न सक्ने बनाउनका लागि दिइने अवधारणा लाई नै बृहत यौनिकता शिक्षा भनिन्छ। यसले किशोर किशोरीहरूलाई उनीहरूको आवश्यकता बमोजिम यौनिकता सम्बन्धी ज्ञान, धारणा, सिप तथा मूल्य को अभिवृद्धि गराउँछ विद्यार्थी भाइ बहिनीहरू। साथै यसले बृहत यौनिकता शिक्षाले यौन स्वास्थ्य तथा यौन व्यवहारप्रति सकारात्मक ज्ञान, धारणा र सिपको पनि यसले विकास गराउँछ विद्यार्थी भाइ बहिनीहरू। अब यो बृहत यौनिकता शिक्षाभित्र विद्यार्थी भाइ बहिनीहरू प्रजनन स्वास्थ्यका कुराहरू पर्दछन् यसमा, अर्थात् रिप्रोडक्टिभ हेल्थका, अङ्ग्रेजीमा यसलाई रिप्रोडक्टिभ हेल्थ पनि भन्छ विद्यार्थी भाइ बहिनीहरू।
महिला र पुरुष बीचको परस्पर सम्बन्धका कुराहरू छ है, महिला र पुरुषबीच हुने विभिन्न खाले परस्पर सम्बन्धका कुराहरू, त्यस्तै मायाका कुराहरू छ, माया प्रेमका कुराहरू, त्यस्तै महिला र पुरुषले निर्वाह गर्नुपर्ने भूमिकाका कुराहरू, यस्ता कुराहरू चाहिँ यो बृहत यौनिकता शिक्षाभित्र समावेश भएका छन् विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै यसले किशोर किशोरीहरूलाई आफ्नो किशोर अवस्था, आफ्नो शरीर आत्मविश्वासका साथ चल्न तथा आफ्नो जीवनलाई वर्तमान र भविष्यमा अगाडि बढ्नका लागि पनि यसले बृहत यौनिकता शिक्षाले सहयोग पुर्याउँछ विद्यार्थी भाइ बहिनीहरू। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? आज पक्कै पनि तपाईँहरूले यो बृहत यौनिकता शिक्षाको बारेमा जानकारी लिनुभयो होला। तपाईँहरूलाई पनि अब विद्यालयमा तपाईँको शिक्षकहरूले तपाईँहरूलाई पढाइरहनु भएको छ होला है। कसरी पढाइरहनु भएको छ, यसरी खुलेर चाहिँ तपाईँहरूलाई पढाइरहनु भएको छ छैन, तपाईँहरूलाई छलफलको माध्यमबाट अथवा तपाईँहरूलाई यो विषयमा अन्तर्क्रियाको माध्यमबाट सिकाइरहनु भएको छ छैन। अब कसै अब पछिल्लो समयमा हामी हेऱ्यौँ भने प्रायः सबै विद्यालयमा त्यस्तो नहोला विद्यार्थी भाइ बहिनीहरू। यसलाई हाम्रो समाजले अझै पनि के छ भन्दा समाजमा यो कुरा गऱ्यौँ भने, हामी यौनका कुरा गऱ्यौँ भने अझै पनि समाजले हामीलाई चाहिँ एउटा नकारात्मक रूपले हेर्ने गर्दछ विद्यार्थी भाइ बहिनीहरू है। अब अझै पनि लाजमर्दो विषयको रूपमा चाहिँ यसलाई लिने गरेको पाइन्छ। विद्यालयमा पनि के छ भन्दाखेरि यो विषयवस्तुबारे पढाउनको लागि शिक्षकहरू त्यति चाहिँ तयार नहुने, शिक्षकहरूले पनि लजाउने, शिक्षकहरूले पनि लाज मान्ने र त्यो लाज मानिसके अब त्यो शिक्षण सिकाइ क्रियाकलाप त्यति प्रभावकारी पनि नहुने, विद्यार्थीहरूलाई चाहिँ आफै पढ्नु भनेर चाहिँ विद्यार्थीहरूलाई चाहिँ घरमै पढ्नु भनेर चाहिँ विद्यार्थीहरूलाई क्लासमा भन्ने त्यस्ता पनि त्यो सुनिन्छ बेला बेलामा विद्यार्थी भाइ बहिनीहरू। त्यसको लागि पनि यो विद्यार्थी भाइ बहिनीहरू यो भिडियो तपाईँहरूलाई साह्रै उपयोगी हुनेछ। त्यही भएर यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला, आवश्यक सल्लाह दिनुहोला र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ र आगामी दिनहरूमा पनि यसलाई म केही चाहिँ प्रस्तुत गरेर ल्याउनेछु र क्रमिक रूपमा त अगाडि बढाउनेछु भन्दै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि तपाईँ।